नमस्ते सबैलाई। आज चाहिँ नि हामी भाइरसको केही इम्पोर्टेन्ट एमसिक्यू गर्छौँ है त। अब फर्स्ट नम्बरमा के भनेको छ त भन्दाखेरि रेट्रोभाइरस इज भनेर भनेको छ है त। अब रेट्रोभाइरस भनेको चाहिँ सिङ्गल स्ट्यान्डर्ड आरएनए हो, त्यसैले अप्सन नम्बर एमै छ है त एन्सर नै। अब अप्सन नम्बर टूमा, क्वेसन नम्बर टूमा जाऊँ, के भनेको छ त भन्दाखेरि the viral capsid is made up of भनेर भनेको छ है त। अब क्याप्सिड केबाट बनाए हुन्छ भनेर भनेको छ त, प्रोटिन्सहरू मिलेर बनाए हुन्छ है त भाइरल क्याप्सिड। अब अर्को क्वेसन छ, the process with which can not takes place in the absence of virus is भनेर भनेको छ है त। अब कुन चाहिँ नि एउटा प्रोसेस हो जुन चाहिँ नि भाइरस बिना गर्न मिल्दैन भनेर भनेको छ 3 नम्बरमा है। अनि यो चाहिँ के हो त भन्दाखेरि ट्रान्सडक्सन हो है त, के ए नम्बरमै छ अप्सन। अब 4 नम्बरमा तिमीहरूलाई के भनेको छ त भन्दाखेरि इन्टरफेरोन्स आर भनेर भनेको छ। अब इन्टरफेरोन्स भनेको के भनेर तिमीहरूले जान्नुपर्छ है त। यति एउटा कुरा चाहिँ नि भाइरस पढेपछि यो एउटा कुरा चाहिँ नि जान कि इन्टरफेरोन्स भने एन्टिभाइरल प्रोटिन्स हो है त। अब ए नम्बरमै छ, त्यही भएर ए नम्बरकै एन्सर लगाइहाल। अब 5 नम्बरमा भनेको छ हेड अफ भाइरस पोसेस भनेर भनेको छ है त। अब हेड अफ भाइरस पोसेस के हुन्छ त भन्दाखेरि हेडमा चाहिँ नि भाइरसको डिएनए हुन्छ है त। अब अर्को क्वेसन सोधेको छ, antibiotic doesn't act on virus due to भनेर भनेको छ। अब भाइरसमा चाहिँ नि किन एन्टिबायोटिक त्यो लाग्दैन भनेर भनेको छ होइन, एक्ट गर्दैन भनेर भनेको छ। अब किन हो त भन्दाखेरि भाइरस चाहिँ नि मेटाबोलिजम गर्दैन, त्यही भएर हो है त। अब अप्सन नम्बर कतिमा छ त भन्दाखेरि बी नम्बरमा छ, बी नम्बर लगाइदिने है त। इक्जाममा क्वेसन आयो भने त्यो लगाइदिने। अब 7 नम्बरमा क्वेसन सोधेको छ, म्याच्योर भाइरस पार्टिकल is भनेर भनेको छ। अब म्याच्योर भाइरस पार्टिकल के हो त भन्दाखेरि भाइरन हो है त, बी नम्बरमा छ अप्सन नम्बर। अब 8 नम्बरमा सोधेको छ, the genetic material in virus is भनेर भनेको छ। अब भाइरसको जेनेटिक मटेरियल के हो त भन्दाखेरि आइदर डिएनए हो अथवा आरएनए हो है त। अब कुनको चाहिँ नि मात्रै आरएनए हो भन्दाखेरि चाहिँ नि होइन, आरएनए भाइरसको मात्रै जेनेटिक मटेरियल आरएनए हो, अरू सबैको डिएनए अथवा आरएनए हो है त। अब 9 नम्बरमा के सोधेको छ त भन्दाखेरि potato leaf roll disease is caused by भनेर भनेको छ। अब पोट्याटोमा चाहिँ लिफ रोल भन्ने डिजिज हुन्छ होइन, त्यो चाहिँ केले कज गर्छ भनेर भनेको छ, माइक्रोप्लाज्मा हो कि भाइरस हो कि माइक्रोस्पोर हो कि ब्याक्टेरियम हो भनेर भनेको छ। अब यो चाहिँ नि भाइरसले गर्दाखेरि लाग्छ है त। अब अर्को क्वेसन सोधेको छ, on the basis of host attached virus are classified into भनेर भनेको छ। अब यसको आधारमा चाहिँ नि कति डिभाइड गरेको छ त भन्दाखेरि हाम्रो भाइरसलाई चाहिँ 3 टाइपमा डिभाइड गरेको छ है त, त्यो तिमीहरूलाई थाहा नै छ होला। अब अर्को क्वेसन छ 11 नम्बरको, मोस्ट इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ नि, recent viral influenza is cause due to which virus भनेर भनेको छ। अब रिसेन्ट भाइरस इन्फ्लुएन्जा कुन भाइरसले गर्छ त भन्दाखेरि H1N1 है त, बी नम्बरमा छ, बी नम्बर टक्क लगाइदिइहाल्ने। अब अर्को क्वेसन छ, mosaic of sugar cane is caused by भनेर भनेको छ। अब यो चाहिँ केले कज गर्छ त भन्दाखेरि यो पनि भाइरसले कज गर्छ है त। अघि पनि पढे, भाइरसले चाहिँ नि पोट्याटोको लिफ रोल कज गर्छ है त। अब 13 नम्बरमा क्वेसन सोधेको छ है त, के सोधेको छ त भन्दाखेरि hydrophobia is caused by भनेर भनेको छ। अब हाइड्रोफोबिया नि केले कज गर्छ त भन्दाखेरि भाइरसले कज गर्छ त है त। अब कुन भाइरसले कज गर्छ भन्ने तिमीहरूले जान्न पर्दैन, यति जान कि भाइरसले कज गर्छ है त। अब 14 नम्बरमा भनेको छ, 14 नम्बरमा के भनेको छ त तिमीहरूलाई भन्दाखेरि which of the following is acellular क्या, असेलुलर कुन हो त भन्दाखेरि हामीलाई यति कुरा चाहिँ जान्नुपर्छ कि 14 नम्बरमा के सोधेको छ त भन्दाखेरि असेलुलर क्या, सेलुलर नभएको। अब के हो त भन्दाखेरि ब्याक्टेरियोफेज हो है त। ब्याक्टेरियोफेज भन्ने तिमीहरूले पढायो होला नि, हो त्यही नै हो क्या है त। अब कति नम्बरमा भन्दाखेरि 15 नम्बरमा जाऊँ है त। TMV tobacco mosaic virus is भनेर भनेको छ है त। अब भाइरसको चाहिँ सेप जान्नुपर्छ है त, कुन चाहिँ नि रड सेप हुन्छ, कुन चाहिँ नि स्पेरिकल सेप, ब्रिक सेप है त। त्यसै गरी 15मा के भनेको छ त हामीलाई, यी टोबाको मोजाइक भाइरस कुन सेपको भनेर भनेको छ। अब यो चाहिँ रड सेपको हुन्छ है त। अब साइज अफ भाइरस, त्यही पनि एभरेजमा, एभरेज साइज अफ भाइरस चाहिँ कति हो त भन्दाखेरि 20देखि 300 न्यानोमिटर है त। अब हामीले चाहिँ यो आँखाले देख्न सक्दैनौँ है त। अब 17 नम्बरमा सोधेको छ, के सोधेको छ त भन्दाखेरि coliphage into 174 contain भनेर भनेको छ है त। अब यसलाई चाहिँ नि के कन्टेन गर्छ त भन्दाखेरि के हुन्छ त भन्दाखेरि सिङ्गल स्ट्यान्डर्ड डिएनए हुन्छ है त।
अब अर्को क्वेसन छ, the smallest known agent of plant disease is भनेर भनेको छ है त। अब कति 19 नम्बरमा तिमीहरूलाई के सोधेको छ त भन्दाखेरि होइन, अब 19 नम्बरमा के सोधेको छ त तिमीहरूलाई, the smallest known agent of plant disease भनेर भनेको छ। हेर यहाँनिर 16, 17, 18 नम्बरको क्वेसन खोइ त हाम्रो 18 नम्बरको त क्वेसन नै भेटिन त। यो अब अर्को क्वेसन छ त 19 नम्बरमा के छ त भन्दाखेरि स्मलेस्ट चाहिँ नि भाइरोइड हो है त, भिआइआरओआइडी भाइरोइड। अब 19 नम्बरमा के सोधेको छ त भनेर भन्छौ भने यो सोधेको छ 20, 17, 18 नम्बरको क्वेसन रहन्छ, ठिक छ ल। 20 नम्बरमा जाऊँ हामी। 20 नम्बरमा तिमीहरूलाई के भनेको छ त भनेर भन्छौ भने 20मा the tissue commonly use for cultivating the animal virus is भनेर भनेको छ। अब कुन चाहिँ टिस्यु हो त भनेर भन्छौ भने तिमीहरूलाई एल्नोथिक मेम्ब्रेन हो है त। अब अर्को क्वेसन छ, a substance which kills virus is called भनेर भनेको छ। अब भाइरसलाई किल गर्न सक्ने क्षमता केमा छ त भनेर सोध्न खोजेको छ। भाइरोसाइड है त, कहाँनिर छ? बी नम्बरमा छ भाइरोसाइड है त। अब 22 नम्बरमा के सोधेको छ त भन्दाखेरि the purity of Ganga water is maintain by भनेर भनेको छ। अब गङ्गा वाटर कसरी मेन्टेन हुन्छ त भन्दाखेरि प्युरिटी भन्दाखेरि यो चाहिँ नि केले गर्दाखेरि भनेर सोधेको छ 22 नम्बरमा। यो चाहिँ नि ब्याक्टेरियाले गर्दाखेरि। अब ब्याक्टेरियाको नि यहाँनिर हिन्ट दिएको छ तिमीहरूलाई, ब्याक्टेरियाको यो स्पेसिस विथ कमन नेम सबै दिएको छ, साइन्टिफिक नेमहरू दिएको छ। यो कण्ठ पार्न पर्ने जरुरत त छैन, तर तिमीहरूले याद राख्न सक्छौ क्या। गङ्गाको वाटर मेन्टेन कसले कसरी भएको छ त ब्याक्टेरियाले, कुन ब्याक्टेरिया मैले त्यहाँनिर नामलाई अन्डरलाइन गरिदिएको छ है त। अब 23 नम्बरमा जाउँ, भाइरल भ्याक्सिन कन्टेन भनेर भनेको छ। अब भाइरल भ्याक्सिन कन्टेन के हुन्छ त भनेर सोधिरहेछ। अब यसमा चाहिँ नि लाइभ एटेन्ड भाइरस है त, बी नम्बरमा छ। अब 24मा सोधेको छ है त, के सोधेको छ त भन्दाखेरि according to the retrogressive theory origin of virus they are suppose to have originated from भनेर भनेको छ। अब भाइरस चाहिँ नि केबाट ओरिजिनेटेड भएको भन्न खोजेको छ होइन। अब भाइरस ओरिजिनेटेड त ब्याक्टेरियाबाट भएको हो, त्यही भएर ब्याक्टेरिया लगाइहाल्ने है त। अब अर्को क्वेसन के सोधेको छ त भन्दाखेरि a stage following the infection of a cell by virus during the presence of virus particle can't be made out भनेर भनेको छ। के सोधेको छ त भन्दाखेरि स्टेज हो अरे and following the infection of cell by the virus है त। इन्फेक्सन अफ सेल, सेलको इन्फेक्सन भाइरसले गर्दाखेरि भन्ने बित्तिकै अब यसो एन्सर आइहाल्नु पऱ्यो क्या 25को नम्बरको होइन। अब यो चाहिँ के हो त भन्दाखेरि म्याचुरेसन फेज हो है त। अब 28, 27को है त, the infection by which result in destruction of host is called भनेर भनेको छ। अब इन्फेक्सन बाई भाइरस, के भाइरस भन्ने बित्तिकै अब भाइरस कुन हो भनेर हेर्न पर्यो, चिन्न पर्यो। 26को होइन, 26को त क्वेसन छैन, 27को होइन। अब के हो त भन्दाखेरि लाइटिक इन्फेक्सन हो है त। अब 28मा के भनेको छ त भन्दाखेरि तिमीहरूलाई the DNA of virus multiplying inside the host cell is known as भनेर भनेको छ। अब यो चाहिँ के हो त भन्दाखेरि भाइरोइड हो है त। ल, र आजको लागि भिडियो यति नै होइन। अब भिडियोमा चाहिँ नि मेरो के छ त भन्दाखेरि केही क्वेसन छ भने मलाई म्यासेज गर्न सक्छौ। OG-PARBAT Parbat 94 छ मेरो इन्स्टाग्राम होइन, टिकटकमा पनि यही छ। अनि वाट्सएप गर्न चाहन्छौ भने 9841609358मा मलाई वाट्सएप गर्न सक्छौ है। अथवा इन्स्ट्यान्ट रिप्लाई चाहियो भने 9765038190मा मलाई कल गर्न सक्छौ है त। ल आजको लागि thank you, video यति नै है त।